नमस्ते साथीहरू, म तपाईहरुकै साथी भीमा थापा मगर। फेरि पनि आज म नयाँ भिडियोको साथ उपस्थित भएको छु। आशा छ पक्कै पनि हजुरहरूले मन पराइदिनु हुनेछ, विश्वास गरेको छु। यो भिडियो चाहिँ सन्देशमूलक भिडियो छ। हजुरहरूले स्किप नगरिकन सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। एकदम महत्त्वपूर्ण भिडियो जुन मैले भोगेर मलाई परेर फेरि हजुरहरूलाई पनि त्यस्तो नपरोस्। कति नयाँ दिदीबहिनीहरू हुनुहुन्छ, बच्चा जन्माउने नयाँ, अब पहिलो बच्चा जन्माउने दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ दिदीबहिनीहरूले यस्तो भोग्न नपरोस् भनेर मैले यो भिडियो बनाएको छु। तपाईँहरूले सुरुदेखि अन्त्यसम्म यो भिडियो हेरिदिनु होला। मन पर्यो भने सेयर, सब्सक्राइब, लाइक गरिदिनु होला है त। म चाहिँ अब भिडियोतर्फ लाग्छु। म चाहिँ टपिक्सतर्फ लाग्छु। टपिक्स छ स्तनको बारेमा, जुन चाहिँ महिलाहरू सुरुचोटि आमा बन्दाखेरि, पहिलोचोटि आमा बन्दा थाहा हुन्न, त्यो कुरा चाहिँ जुन मैले भोगेको थिएँ। अब कोही हुनुहुन्छ, अब त्यस्तो आमा बन्दै हुनुहुन्छ, सुरु पहिलोचोटि हो, पहिलो सन्तान जन्माउँदै हुनुहुन्छ भने उहाँहरूको लागि एकदम महत्त्वपूर्ण भिडियो। जुन पहिलोचोटि सन्तान जन्माउँदाखेरि 2-3 दिन त दुध आउन्न, 2-3 दिन नआएपछि अर्को 3 दिनपछि 4 दिनको दिन, 5 दिनको दिन जुन दुध आउँछ, आउँदाखेरि एकतिर बच्चाले खान्छ, एकतिर त्यसै खेर गइरहेको हुन्छ। कसैको दुध सर्का हानेर बाहिर निस्किन्छ, कसैको निस्किन्न। यदि कसैको सर्का हानेर बाहिर निस्केको छ भने त्यसलाई दुध एउटा कपडा लिगेर या कुनै भाँडा थाप्नुहोस् या कुनै बाक्लो कपडा लिगेर दुधलाई चाहिँ त्यत्तिकै जान दिनुहोस्, नरोक्नुहोस्, मिच्ने काम नगर्नुहोस्। दुधलाई मिचेर रोक्छु भनेर रोक्ने काम नगर्नुहोस्। जुन गल्ती मैले गरेको थिएँ, दुध खेर गयो भनेर मिचेर भित्रै मिच्यो भने भित्रै रोकिन्छ भनेर मैले मिचेको थिएँ। अब मलाई त्यस्तै सिकाउनु भएको थियो, यस्तो गर्नुपर्छ है भनेर। पहिलोचोटि सन्तान जन्माउँदा चाहिँ मलाई थाहा थिएन, यस्तो गर्नुपर्छ है भनेर अरूले सिकाउँदाखेरि मैले त्यस्तै गरेको थिएँ। त्यस्तो गर्दा चाहिँ मेरो चाहिँ भित्र त्यो दुधको नसाहरू हुन्छ नि, त्यहाँ चाहिँ दुध ब्लक भइसकेपछि त्यहाँ जम्मा भएर दुध जम्मा भएर बस्दो रहेछ। जम्मा भएर बस्दाखेरि चाहिँ पछि अब धेरै जम्मा भयो, त्यति जम्मा भएपछि त पछि त त्यहाँ त ठुलै गाँठा जस्तो बस्ने रहेछ क्या, गाँठा जस्तो बस्ने रहेछ। अनि केही गरेर पनि ननिस्किने के, नपग्रिने, दुधै बच्चाले खाँदा पनि नपग्रिने, त्यहीँ गाँठा बनेर बस्दो रहेछ। अनि मैले घरेलु उपचारहरू पनि धेरै गराएँ, धेरै गरेँ, कसैले के भन्छ कसैले के भन्छ हुन्छ कि भनेर घरेलु उपचार पनि धेरै गराएको। अनि गराउँदा नि भएन, दुध पग्रेन। अनि नपग्रेपछि त्यहाँ त्यो ब्लक भएको ठाउँबाट दुध झर्दै झरेन के। अनि त्यसपछि मलाई धेरै दुखाइहरू हुन थाल्यो, दुख्न थाल्यो। अनि त्यसपछि म हस्पिटल जाँदा त हस्पिटल गएर चेक गर्दा चाहिँ डक्टरले सुई राखेर अनि सुई जहाँ गाँठा छ त्यहाँ चाहिँ सुई गोपेर अनि त्यहाँ निकाल्नु हुँदो रहेछ कि, त्यो ब्लडहरू निकाल्नु हुँदो रहेछ। ब्लड निकाल्दा चाहिँ जहाँ जमेको छ त्यहाँ चाहिँ पिप निस्कियो कि, पिप भएर पनि प्यालो, पिप हुँदा त प्यालो हुन्छ नि, प्यालो भएर पनि त्यो कालो भइसकेको, अनि त्यस्तो बिग्रेको अवस्थाको त्यस्तो जम्मा भएको निकाल्नु भयो। अनि डक्टरले उत्तिखेर अपरेसन गर्नुपर्छ, यस्तो खतरा हुन्छ भन्नुभयो। अनि तत्काल मैले चाहिँ तत्कालै अपरेसन गरेँ। अपरेसन गर्दा नानी चाहिँ 1 महिनाको थियो। एकदम अपरेसन गरिसकेपछि अपरेसन गर्दा त्यति जति दुःख पाएँ मैले, त्यो दुःख चाहिँ हजुरहरूले नपाउनु होला भनेर चाहिँ मैले आज यो सन्देशमूलक भिडियो गराएको। हजुरहरूले पनि यदि त्यस्तो गर्नुभएछ भने, त्यस्तो गल्ती गर्नुभएछ भने दुध चाहिँ नमिच्नु होला। यदि तपाईँहरूको सर्का लाएर जान्छ भने त्यही कपडा राख्नु, कपडा राखेर के गरे दुधलाई जान दिनु, रुमाल भिजे नि त्यो कपडा भिजे नि केही पनि हुन्न। अनि दुध चाहिँ एउटा मात्रै खुलाइ नराख्नु, दुइटै बराबर खुलाउने गर्नु। यदि तपाईँको दुधमा स्तनमा कुनै गाँठागाँठी परेको छ भने दुध खुलाउँदा खुलाउँदै पनि बच्चाले दुध खाँदा खाँदै पनि कतै गाँठागाँठी परेको छ भने घरमै घरको उपचार गर्छु भनेर तपाईँहरूले त्यो घरको उपचार चाहिँ नगर्नु, सिधै हस्पिटल गएर हस्पिटलमा सरसल्लाह लिएर उपचार गर्नु। किनभने मैले जति दुःख तपाईँहरूले पाउनुहुने छैन त्यस्तो गर्नुभयो भने। अपरेसन गर्दा त त्यति दुःख हुन्न, अब नदुख्ने सुई लगाएको हुन्छ।
अब एकैछिन काट्दा मात्र थाहा हुन्छ, त्यति साह्रो दुख्दैन। अपरेसन गरिसकेपछिको दुखाइ र त्यो ड्रेसिङ गर्दाको दुखाइ चाहिँ यति बिर्सन नसक्ने, यति घातक दुखाइ हुन्छ। तपाईहरुलाई बच्चा पनि हेर्न मन लाग्दैन, त्यस्तो दुःख हुन्छ क्या त। अब त्यो ड्रेसिङ गर्दा त झन् अब अपरेसन गरेपछि टाका पनि नलगाउने रहेछ, घाउ त्यसै पुरिन पर्ने रहेछ। अनि त्यो उस गरेपछि अपरेसन गरिसकेपछि अब पट्टीभित्र पट्टी कोचारेर त्यसै अब माथिबाट टेपले त्यसै टाँसिदिनुहुन्छ। त्यो अपरेसन गरेको ठाउँबाट नै त्यो दुध बगेको बगै बगेको बगै कपडाहरू सबै एक दिनमा सब रुच्छ, कपडा एक रातमा त सब कपडाहरू रुच्छ, गनाउने उस्तै हुन्छ। फेरि बच्चालाई पनि त्यो दुध फेरि खुलाउनु पर्छ, खुलाएन भने फेरि त्यहीबाट ब्लक भएर फेरि जम्छ दुध, त्यहीँ डल्ला पर्छ भनेर त्यही दुध पनि जुन अपरेसन गरेको दुध त्यो पनि खुलाउनु पर्छ। खुलाउन पर्दाखेरि दुखाइ झन् बढी हुन्छ। अब ड्रेसिङ त दिनको दिन गर्नुपर्छ, ड्रेसिङ कपडाहरू सबै रुच्छ है, त्यो दुधहरू सबै खस्छ, सबै रुच्छ कपडाहरू पनि। अनि ड्रेसिङ डेली गर्नुपर्छ। ड्रेसिङ गर्दाको दुखाइ अब नदुख्ने सुई पनि लगाइदिन्न, नदुख्ने दबाई पनि दिन्न, खाना दिन्न केही पनि, बच्चालाई असर गर्छ, तपाईहरुलाई नि असर गर्छ भन्नुहुन्छ है सिस्टरहरूले। डक्टरहरूले चाहिँ दिनुहुन्न केही पनि, खान लगाउन केही पनि दिनुहुन्न। अब ड्रेसिङ त्यत्तिकै गरिदिने हो, त्यो काटेको घाउमा त्यो चराउने दबाई अनि बेटाडिन लगाएर साफ गर्ने, यति दुःख हुन्छ, दुखाइ खट्न सकिन्न, त्यस्तो हुन्छ। मैले चाहिँ त्यस्तो भोगेँ, तपाईहरुले चाहिँ अब त्यस्तो नगर्नुहोला। यदि कसैको त्यस्तो उस छ भने, ब्लक भएको, जमेको डल्ला गाँठागाँठी छ भने सिधै हस्पिटल जानुहोला। मैले चाहिँ थाहा नपाएर अझै राम्रो हस्पिटल पनि मैले थाहा नपाएर राम्रो हस्पिटल पनि गएन। अझै डक्टरले पछि मैले चाहिँ यो दुधले गर्दाखेरि यो दुध गाँठागाँठी परिराख्ने, त्यही दुध जम्मा भएर त्यस्तो हुँदा चाहिँ मैले नानी 3 वर्षको हुँदासम्म मैले औषधि खाइराखेँ, 3 वर्षसम्म मैले दुःख पाएँ। अब अपरेसन गरेको घाउ त छुट्टै थियो, अनि अर्कोतिर पनि फेरि त्यस्तै पर्न लाग्यो। त्यस्तै हुँदा हुँदा मैले चाहिँ 3 वर्ष, नानी 3 वर्ष हुँदासम्म मैले औषधि खाइराख्नु पर्यो। नै त अब धेरै घाउ छिप्पियो भने त क्यान्सर हुने डर हुँदो रहेछ नि त। अनि डक्टरले सल्लाह दिएर अनि राम्रो सल्लाह, मैले फेरि अर्को डक्टर चेन्ज गरेँ। उहाँ अपरेसन भइसकेपछि अपरेसन सन्चो भयो अनि महिना दिनमा घाउ ठिक भयो। अनि त्यसपछिबाट मैले डक्टर अर्को चेन्ज गरेर सल्लाह लिएँ। एउटा बुटोलको राम्रो डक्टर हुनुहुन्थ्यो, लेडिज डक्टर हो, उहाँले राम्रो सल्लाह दिनुभयो। पहिल्यै आएको भए पार अपरेसन गर्न पर्थेन, यहाँ उस गर्ने यसलाई पिगाल्ने दबाई थियो भन्दै भन्नुभएको थियो। अनि मैले चाहिँ थाहा नभएर त्यस्तो गरेँ। यदि तपाईँहरूलाई पनि त्यस्तो समस्या छ भने बुटोल गौरी मेडिकलमा हुनुहुन्छ डक्टर, त्यो मेडिकलको डक्टर चाहिँ एकदम राम्रो हुनुहुन्छ, सरसल्लाह राम्रोसँग फ्यामिली जस्तो भएर बोल्नुहुन्छ है, राम्रो सरसल्लाह दिनुहुन्छ, औषधि पनि राम्रो दिनुहुन्छ, गाइनो डक्टर हो। यदि तपाईँहरूलाई पनि कुनै समस्या छ भने त्यहाँ गएर चेक गर्न सक्नुहुन्छ। अनि तपाईँहरूले पनि यदि महिला सम्बन्धी कुनै समस्या छ भने उहाँ डक्टरलाई बताएर राम्रोसँग औषधि उपचार गर्न सक्नुहुन्छ भन्दै मैले यो भिडियो तपाईँहरूको सामु ल्याएको हुँ। यदि तपाईँहरूले पनि कतै त्यस्तै गर्नुभएको छ भने बच्चाहरूलाई दुध खुलाउँदा खुलाउँदै पनि तपाईँहरूको गाँठागाँठी परेको छ भने तपाईँहरूले घरेसी उपचार गरेर नबस्नुहोला। सकेसम्म हस्पिटलै गएर हस्पिटलको औषधि खाने गर्नुहोला है त। अनि कतिजना महिलाहरू त लजाउनुहुन्छ के, यस्तो छ कसरी भन्ने, यस्तो कसरी देखाउने भन्नुहुन्छ के कतिजना महिलाहरूले। अब शर्म, जब आफूलाई दुखाइ परेपछि, आफूले भोग्न परेपछि अब शर्म लाएर के गर्नु, डक्टरहरूलाई खुलेर बताउन सक्नुहुन्छ। डक्टरहरूलाई जति खुलेर बताउनुहुन्छ डक्टरहरूले पनि त त्यही अनुसार औषधि उपचार गर्नुहुन्छ। अब तपाईँहरूले खुलेर भन्नुहुन्न भने डक्टरहरूले त तपाईँहरूको मनको कुरा बुझ्नुहुन्न नि त। अनि तपाईँहरूले खुलेर भन्न सक्नुपर्छ के, खुलेर भन्न सक्नु अनि सक्नुभयो भने बल्ल तपाईँहरूको औषधि उपचार राम्रो हुन्छ। यदि तपाईँले लुकाएर बस्नुभयो भने तपाईँहरूको औषधि उपचार राम्रो हुँदैन। किनभने मैले त धेरै भोगेको, हाम्रो घरमा नि अब धेरै परिआएको, भाउजूलाई क्यान्सर भएको, यस्तै अब भाउजूले नि बताउनु भएन, पहिला थाहा भएन, अब लाज सरम लाग्ने, अब त्यस्तो नगर्ने, हामी पनि सानसानो है, अब त्यस्तो बताउनु भएन, अब डर पनि भएर होला, सासु ससुराको डर पनि भएर होला, केही पनि बताउनु भएन। अझै पछि चाहिँ अब हामीलाई चाहिँ काम गर्न सँगै काम गर्न जान्थ्यौँ नि त खेतमा, काम गर्न जाँदा चाहिँ भाउजूले मेरो यस्तो उमा छातीमा गाँठा परेछ भन्दै भन्थ्यो। बाबु चाहिँ उसको मेरो कान्छो भदै चाहिँ सानै थियो कि भर्खर कति महिनाको थियो, हामी पनि ठ्याक्कै यति भन्न सक्दिनँ, सानै थियो, दुध खाँदै थियो। अनि भाउजूले चाहिँ हामी काम गर्न जाँदा चाहिँ भाउजूले चाहिँ मेरो चाहिँ यस्तो दुधमा चाहिँ यस्तो गाँठा परेछ नानी भन्दै भन्नुहुन्थ्यो के। अनि हामीलाई त्यतिखेर हस्पिटल भन्ने पनि थाहा थिएन, यस्तो औषधि गर्नुपर्छ भन्ने पनि थाहा थिएन नि त। सुन, अब 10-11 वर्षको उमेरमा त त्यस्तो सबै कुरा त थाहा हुँदैन नि त। अनि त्यस्तो भएको कारणले गर्दा चाहिँ भाउजूले अब हस्पिटल जानुभयो। जान त अब हस्पिटल गएर जाँदाखेरि अब डक्टरको लापरवाही भनौँ कि के भनौँ, अब अपरेसन बिगारिदिनु भयो के। अपरेसन बिगारिदिएर त्यहीबाट क्यान्सर भएर भाउजूको अहिले अब थुप्रै भइसक्यो, अब 30-31 वर्ष भइसक्यो डेथ भएको पनि, 30 वर्ष लगभग 30 वर्ष भयो होला डेथ भएको पनि। त्यस्तो दुःख भएको थियो कि अब सानो घाउले पनि ठुलो रूप लिन्छ। अब लुकाएर राख्नु भनेको आफैलाई अब दुःख दिनु हो नि त। त्यही भएर तपाईँहरूले पनि लुकाएर नराख्नु। यदि कसैलाई त्यस्तो दुःख छ भने, त्यस्तो परेको छ भने सिधै हस्पिटल गएर अब हजुरहरूलाई अब जेन्ट्स डक्टरसँग अप्ठ्यारो लाग्छ भने लेडिज डक्टर खोज्नुहोस्, जति पनि पाउँछ। अब त्यही एक ठाउँमा जानुपर्छ भन्ने छैन, अन्य अन्य हस्पिटलहरू धेरै छन् नि त। अब त्यस्तो गरेर उपचार गर्नुहोला भन्दै यो भिडियोलाई म तपाईँहरू सामु ल्याएको छु। तपाईँहरूले चाहिँ मन पराइदिनु भयो भने सेयर सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन्छु। Okay, bye bye.